नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले राजनैतिक भागबण्डाका आधारमा विभिन्न 14 मुलुकमा राजदूत सिफारिस गर्ने अघिल्लो सरकारको निर्णय फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषद गठन भएको एक दिनपछि सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेको सो निर्णय उल्टाएको हो। संसदीय सुनवाई विशेष समितिले आजैबाट प्रस्तावित ती राजदूतको सुनवाई सुरु गर्ने तयारी गरेको थियो। 14 मध्ये 5 जनालाई पहिलो चरणमा सुनवाईका लागि समितिले आज दिउँसो 2 बजे बोलाएको थियो। ओली सरकारले एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट सिफारिस भएका 14 सहित विभिन्न 22 मुलुकमा राजदूत नियुक्ति सिफारिस गरेको थियो। सुनवाई समितिले यसअघि नै परराष्ट्र सेवाबाट नियुक्ति सिफारिस भएकाको सुनवाई भने सम्पन्न गरिसकेको छ। मन्त्री परिषदको निर्णयपछि रेडियो कान्तिपुरसँग कुरा गर्दै एमाले प्रमुख सचेतक भानुभक्त ढकालले राजदूत सिफारिसको निर्णय फिर्ता हुनु दुःखद भएको बताउनुभयो। सुनवाईको अन्तिम समयमा सरकारले निर्णय फिर्ता लिएर संसदीय काम कारबाहीमा हस्तक्षेप गरेको उहाँको आरोप थियो। यद्यपि ढकालले राजदूतहरू सरकारको प्रतिनिधि हुने भएकाले आफू अनुकूलका व्यक्तिलाई नियुक्त गर्न सरकार स्वतन्त्र रहेको उल्लेख गर्नुभयो। सरकारले तराई मधेस आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। संघीय गठबन्धनसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको प्रक्रिया सुरु गर्दै सरकारले पहिलो चरणमा मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय गरेको हो। घाइतेको निशुल्क उपचार र आन्दोलनका क्रममा पक्राउ परेकाको मुद्दा फिर्ता लिने निर्णय भएको उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले जानकारी दिनुभयो। त्यस्तै बैठकले आन्दोलनको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउने जिम्मा गृह मन्त्रालयले दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि बसेको मन्त्री परिषदको दोस्रो बैठकले सो निर्णय गरेको हो। यसैबीच मन्त्री परिषद बैठक बस्नु अघि आजै प्रधानमन्त्री दाहालसहित कंग्रेसका नेता र संघीय गठबन्धनको छलफलमा मधेसी मोर्चाले उठाएका मागलाई आजैदेखि कार्यान्वयनमा लैजाने सहमति बनेको थियो। गठबन्धनको मागलाई तत्काल सरकारले सम्बोधन गर्न चाहेको देखाउन प्रधानमन्त्री दाहालले गृह, अर्थ र कानून मन्त्रालयका सचिवलाई समेत बैठकमा उपस्थित गराउनु भएको थियो। बैठकमा उपस्थित तिनैजना सचिवले सरकारले गर्ने निर्णयलाई तत्काल कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल आज सरकारी निवास बालुवाटार सर्नुहुने भएको छ। अस्ति बुधबार प्रधानमन्त्रीमा निर्वाचित भएका दाहालले हिजो मात्र पद तथा गोपनीयताको शपथ लिँदै कार्यभार सम्हाल्नु भएको थियो। उहाँ आज दिउँसो 3 देखि 4 बजेभित्र बालुवाटार प्रवेश गर्ने दाहालको निजी सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल यसअघि लाजिमपाटमा भाडाको घरमा बस्दै आउनु भएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रधानमन्त्रीको निर्वाचन भएकै दिन गत बुधबार बालुवाटार छोड्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मधेस आन्दोलनका क्रममा थारू समुदायमा मानवाधिकार विरोधी गतिविधि हुँदा समेत सरकार घटनाप्रति संवेदनशील नभएको भन्दै थरुवाट थरुवान संयुक्त सङ्घर्ष समितिले आज संयुक्त राष्ट्रसङ्घको कार्यालयको ध्यानाकर्षण गराएको छ। ललितपुरको पुलचोक स्थित राष्ट्रसङ्घ कार्यालय अगाडि मध्याह्न 12 देखि 1 बजेसम्म 1 घण्टा धरना दिई राष्ट्रसङ्घका प्रतिनिधिलाई ज्ञापन पत्र समेत बुझाएको कार्यक्रम संयोजक तथा बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वासले जानकारी दिनुभयो। समितिले कालोपट्टि सहित लालटिन जुलुस समेत प्रदर्शन गरेको छ। संविधानमा थारूको पहिचान नसमेटिएको, घोषित संविधानले प्रचलित मानव अधिकारका सन्धि तथा अभिसन्धिको पालना नगरेको, सरकारले टिकापुर लगायत अन्य स्थानमा सर्वसाधारणमाथि दमन गरेको लगायतका कुरामा राष्ट्रसङ्घको ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाइएको विश्वासले बताउनुभयो। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघले आगामी महाधिवेशनमा उमेर हद लगाउने भएको छ। कंग्रेसको निर्देशक समितिले आगामी महाधिवेशनबाट उमेर हद 32 वर्ष तोक्दै 11 महाधिवेशनका लागि विधान पारित गरेको हो। आगामी आइतबारबाट सुरु हुने नेवी संघको 11 महाधिवेशनमा सो नियम लागू नभए पनि 12 महाधिवेशनमा उमेर हद अनिवार्य लागू हुने कंग्रेस नेताहरूले बताएका छन्। अवस्था कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।